अंश होला, त्यसको पूर्णता होला। हामीले हिँडिरहेको बाटो मदन भण्डारीले अगाडि सारेका विचारहरूको सम्पूर्णताको बाटो हो। अरूले हिँडेको अलिक अंश अंश समात्या होला, तर त्योभन्दा बाहिर अरूका पनि सोचहरू चाहिँ छैनन्। हाम्रो जस्तो उहाँहरू पूर्णतामा पुग्नु भएको छैन। हामीले ती विचारहरूलाई लिएर सुदृढ सङ्गठन, अब पार्टीमा हिजोको जस्तो व्यक्ति व्यक्तिका गुट, समूह समूहको पार्टी, समूह समूहको मोर्चा जस्तो पार्टी यो होइन। अब हाम्रो पार्टी एक ढिक्का पार्टी हो। उहाँहरू अलिकति जानुभयो, उहाँहरू अलग भएर जानुभयो। यद्यपि हामीले निकालेका छैनौँ, पार्टी फुटको घोषणा भएको छैन, केही पनि छैन। उहाँहरू अलग भएर जानुभएको छ, उहाँहरू उफ्रिरहनु भएको छ। केही बसहरू परिचालन गरेर अलिअलि मान्छे आज जम्मा पनि गर्नुभयो त्यहाँ देशभरिबाट। देशभरिका उहाँहरूका मान्छे भेला गर्दा हामीभन्दा अलिक धेर गरेका छ। अहिले यहाँ एक सेक्टरको भेलाभन्दा अलिक धेरै छन्, देशभरिबाट जम्मा गरेका हो। हामीले उहाँहरूलाई निकालेको छैन, तर आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो। तपाईँहरू विचार गर्नुहोस्, यो यसभन्दा अगाडि यो 3 वर्ष जसरी पार्टी चलेको थियो, के पार्टी त्यसै गरी चल्न सक्छ? टेलिभिजनमा हेर्नुभयो भने अरू भेटिँदैन, एक दुईजना बुद्धिजीवीहरू हौँ भन्नेहरूले हामीलाई गाली गरेर देखिन्छ, नत्र भने पार्टीकै नेताहरू गएर पार्टी नेतृत्वका विरुद्ध, पार्टी नीतिका विरुद्ध, पार्टीले गरेका कामका विरुद्ध, सरकारले गरेका कामका विरुद्ध सरकारको उछित्तो काटेर आलोचना गरेको हुन्छ, विरोध गरेको हुन्छ, निन्दा भण्डाफोर गरेको हुन्छ, भर्सना गरेको हुन्छ पार्टीका नेताहरू गएर। त्यसै गरेर पार्टी चल्छ, त्यस्तै हुन्छ पार्टी। संसारमा अस्ति हाम्रो पार्टी जस्तो थियो त्यस्तै पार्टी चलेको संसारमा कहीँ देख्नुभएको छ तपाईँहरूले? त्यस्तो पार्टी कहीँ देख्नुभएको छ? छेउमा बसेको अध्यक्ष, दोस्रो अध्यक्ष, उसले पार्टीका विरुद्ध, सरकारका विरुद्ध आफ्ना सम्पूर्ण साधन स्रोतहरू परिचालन गर्छ। यस्तो देख्नुभएको छ तपाईँहरूले कुनै पार्टीमा? यतापट्टि भएको वरिष्ठ नेता, अर्को वरिष्ठ नेता पार्टीको विरोधमा बाहेक बोल्दै बोल्दैन। पार्टीको समर्थनमा कहिले बोलेको सुन्नुभयो तपाईँहरूले? कहिले बोल्दैन। सरकारले यत्रा राम्रा कामहरू गरेका छन्, ती कामहरूको पक्षमा बोलेको कहिल्यै सुन्नुभयो? कहिल्यै बोल्दैन पक्षमा। अनि पार्टी चल्छ। पार्टी थियो र त्यो पहिले नै एउटा संयुक्त मोर्चाको रूपमा, त्यो पनि कमजोर धरातलमा बनेको संयुक्त मोर्चा जस्तो। संयुक्त मोर्चामा पनि एउटा मर्यादा हुन्छ। त्यो मोर्चामा बसेपछि मोर्चाको सरकारलाई पनि विरोध गरिँदैन, समर्थन गरिन्छ। तर आफ्नै पार्टीको मुख्य सचेतक पार्टीको पक्षमा संसदमा बोल्दैन, कस्तो चल्या होला? मन्त्रीले सरकारको पक्षमा बोल्दैन, कस्तो सरकार चल्या होला? यसै गरी चल्थ्यो पार्टी, यसै गरी चल्थ्यो पार्टी। पार्टी जस्तो थिएन र पार्टीले शुद्धिकरण खोजेको थियो। कहीँ न कहीँ गएर यो पोइन्ट आउँथ्यो, शुद्धिकरण आवश्यक थियो, हुनै पर्थ्यो शुद्धिकरण। अब पार्टी पार्टी झैँ चल्न थालेको छ। अब पार्टी एक ढिक्का छ। अब आधाले यता तान्ने, आधाले यता तान्ने रथ जस्तो हुँदैन पार्टी, एकैतिर तानिन्छ। हाम्रो सिङ्गो पङ्क्ति एकैतिर जान्छ अगाडि। हामी निर्वाचन सम्पन्न गर्छौँ, बहुमतको सरकार बनाउँछौँ, त्यसपछि सरकारमा हुनेहरू देश विकासको काममा जुट्छौँ, देशलाई सुशासन दिने काममा जुट्छौँ र सिङ्गो पार्टी मङ्सिर 2 गतेदेखि सुरु हुने महाधिवेशनमा लाग्छ, अत्यन्तै स्वस्थताका साथ। यसमा खास प्रतिस्पर्धाको छुट हुन्छ, तर अस्वस्थ प्रतिस्पर्धा गर्न मिल्दैन, स्वस्थ प्रतिस्पर्धा। अब हामीले फेरि फेरि उही कुरा दोहोऱ्याइरहन दिन सक्दैनौँ।
यस्तै घटना फेरि दोहोरिनु हुँदैन हाम्रो आन्दोलनमा, हाम्रो पार्टीमा। यो घटनाक्रम त सिद्धिँदै जाने हो, सिद्धिँदै जाने हो, सिद्धिँदै जाने हो। एकजना मित्रले अस्ति भने, के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, भुइँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने, अनि अलिक अलिक भाइलेन्ट खालको थियो, त्यस कारण अरू डराउँथे। एक दिन अलिक बर बर खालको अलिक भर्खरको जवान गोरु फेला परेछ, तिल्के अलिक बुढो भइसकेको थियो। तिल्केले फाफो गरेर टेरेन त्यो केटाले, छिटो गोरु त नटेरेर गयो तिल्के छेउमा, ए बुढा के खोज्या भनेर। अनि तिल्केले सिङ यसो जुडायो, बलिया भर्खरका सिङका अगाडि भड्याक्क तिल्के गोरुको सिङ भाँचिदियो त्यसले। सिङ फुक्लिएपछि सिङ फुक्लिएको रिस पनि छ, कति रिस उठ्यो होला त्यो तिल्केलाई भन्नुहोस् त। सबैलाई हर्काएर थर्काएर फु गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेकोले भगाइदियो, सिङ फुकालिदियो, रगत बगिया छ सिङबाट, तिल्केलाई झोक चलेको छ। जति झोक चले पनि के गर्ने, सिङ जोड्न जान मिलेन भत्किया सिङ। अनि परतिर गएर ठुल्ठुला राता राता आँखा पार्दै हेर्दै फाफु गर्दै गर्दै तिल्के आफ्नो बाटो लाग्यो। उहाँले त्यस्तै धाक धक्को लाउँदै आज पनि लाउँदै हुनुहुन्थ्यो त्यहाँ, नत्र भनेर। त्यो भाँचिएको सिङ देखाउनु मात्रै हो, त्यो अरू केही होइन, भाँचिएको सिङ देखाउनु। हामी उहाँहरूसँगको हाम्रो कुनै प्रतिस्पर्धै छैन, कुनै प्रतिस्पर्धा गर्नु पनि छैन। जनताको, नेपाली जनताको उहाँहरूसँग कुनै सकारात्मक क्रियाकलापको, सकारात्मक सोचको, सकारात्मक विचारको, देशभक्तिको, लोकतान्त्रिकताको अथवा जनपक्षीय कुनै कुराको, जनताप्रति संवेदनशील हुने कुराको अथवा विकास निर्माण गर्ने कुराको सन्दर्भमा उहाँहरूसँग जनताको कुनै आशा छैन, भरोसा छैन, विश्वास छैन, आशै छैन केही पनि भने उहाँहरूको किन वास्ता गरिरहनुपर्छ? यसर्थ हामी अगाडि आफ्नो ढङ्गले बढ्दै जान्छौँ। हामीले बिल्कुल अनुशासित पार्टी निर्माण गर्नुपर्छ, बिल्कुल अनुशासित पार्टी। हाम्रा जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरू बिल्कुल अनुशासित हुनुपर्दछ, एक ढिक्का हुनुपर्दछ, देश र जनताका हितप्रति समर्पित हुनुपर्दछ, आफ्ना स्वार्थप्रति होइन। त्यस हिसाबले अबको आन्दोलन, अबको पार्टी, अबका सङ्गठन त्यस हिसाबले अगाडि बढ्नुपर्दछ। सबैले मौका पाउँछ, अवसर पाउँछ, तर अस्वस्थ ढङ्गले अवसर लिने ओर्ने तरिका उहाँहरूको तरिका हो, त्यो उहाँहरूसँग गयो। एउटा राम्रै सायद इतिहासले यो एक दिन त खोजेकै थियो, यति बेरै आयो। हामी त्यस अनुसारको आन्दोलन अगाडि बढाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका समस्या छन्, तपाईँहरूका समस्या पेसागत क्षेत्रका समस्याहरू, विभिन्न सेक्टरका समस्याहरू मैले सुनेको छु, तर तपाईँहरूलाई थाहा छ मैले अलिक पर्याप्त ध्यान दिन भ्याएको छैन। कस्तो हालतमा म रहेँ, एउटा पार्टीको सरकार भने पनि हामीले दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार भने पनि सरकारको हालत के थियो भन्ने कुरा सरकारबाट भागेर हिँडेका मन्त्रीहरूका भाषण तपाईँहरूले सुन्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस्ता मन्त्री लिएर, ती मन्त्री मैले छाने होइन, ती बोकाका मन्त्री कसरी काम गरेर रहेछु मैले, कसरी सरकार चलाएको रहेछु मैले।
तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। अघि एउटा कमेन्ट हेरेँ, एकजना मन्त्रीले केपी ओलीलाई घुँडा नटेकाइन्जेलसम्म यो आन्दोलन बिसाउँदैनौँ उधम भनेछन्, तलतिर कमेन्ट लेखेछ, ए मल मन्त्री किसानलाई रुवाउनुसम्म रुवायो, अहिले फुर्ती गर्छौ भनेर। वास्तवमा त्यो भनेको पनि नमान्ने, गर्न पनि नगर्ने, अरूलाई गर्न पनि नदिने। अब नेपालमा मलको अभाव हुने छैन। अरूलाई गर्न पनि नदिने, आफू पनि नगर्ने, यसो गर्न भनेको पनि नमान्ने। कस्तो पीडा बोकेर म प्रधानमन्त्रीको कुर्सीमा बसे पनि कस्तो पीडा बोकेर बसेको थिएँ। पार्टीको अध्यक्ष भए पनि वरिपरि ओ तमासा छ, तमासा। म देश बनाउने कुरा गर्छु, उनीहरू आफ्नो कुरा गर्छन्। मलाई पद चाहियो, मलाई यो चाहियो, मलाई प्रधानमन्त्री अहिले चाहियो, मलाई अध्यक्ष चाहियो। कस्तो केटाकेटीको झगडा जस्तो सुन्दैखेरि अचम्म लाग्ने। यो चाहियो, त्यो चाहियो, तत्काल चाहियो। एउटा प्रक्रियाबाट जाउँ। मैले फेरि त्यो मानेको हो, सधैँ एउटै मान्छेले चलाउने होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्। महाधिवेशनपछि म छोडौँला, मलाई चलाउने मन पनि छैन। चुनावपछि म छोडौँला, तपाईँहरू गर्नुहोला, राम्ररी गर्नुहोस् न कमसेकम। यो तमासा जग हँसाइ नगर्नुहोस्। आन्दोलनलाई असफल बनाउने, सरकार असफल बनाउने, पार्टी असफल बनाउने त्यो कुरा नगर्नुहोस्। मैले धेरै भने, पछि भनेको क्या हो क्या हो। अस्ति एकजनाले भने एकजना नेतासँग, प्रधानमन्त्रीले त केपी ओलीले त छोडिदिन्छु भनेकै छ त तपाईँहरूलाई। अब यो छोडिदिन्छु भन्ने कुरा के हो के हो? दुईपल्ट किडनी फेरिसक्यो, झन् तगडा झन् तगडा भएर आउँछ, के छोड्छ? अब अलिक पछि त यन्त्र किडनी बन्छ अरे, मेसिनको किडनी, मान्छे पनि चाहिएन, त्यो हालेर झन् साह्रो स्वस्थ हुन्छ, के छोड्छ? त्यसकारण उधारो नमान्ने, हाताहाती नग्दा नग्दी हाताहाती। अहिले यो त कहिल्यै नमर्ने भयो भनेर कहाँ हुन्छ त्यस्तो? प्रकृतिले मान्दैन नि त्यो त, मान्छे त मर्छ नि एक दिन। उहाँहरूलाई चाहिँ के भने यो किडनी हाल्नु परिन्जेल किडनी हालेर बाँच्छ, किडनी मसिनको आउँछ मसिन हालेर बाँच्छ, यो त केही नहुने भयो यसलाई त भन्ने उहाँहरूको फेरि। त्यस्ता साथीहरूका बिचमा ती साथी है, त्यस्ता साथीका बिचमा मैले कसरी काम गरेँ होला? अहिले यसरी सत्य शराब गर्दै हिँड्नेहरूका बिचमा मैले कसरी काम गरेँ होला? खैर, हाम्रा आफ्ना गन्तव्यमा हामी अब एउटा अनुकूल वातावरण बनेको छ, पार्टी एक ढिक्का बनेको छ, एक डिरेक्सनमा, सही डिरेक्सनमा अब ठिक ढङ्गले अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, कुनै अन्यल राख्नु पर्दैन। संविधानमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। वकिलले कुरा फिट्याफिटै छन् कोही वकिलहरूले। एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देखाउन। किन दुःख दिया हो बुढा मान्छेलाई? लगेछन्। तर संविधानमा संसद प्रतिनिधि सभा पुनर्स्थापना हुने ठाउँ छैन। केपी ओलीले किन त्यसो भन्यो भने त्यही भएर विघटन गरेको छु अनि त्यही सही कुरा चाहिँ नभन्ने जनतालाई।
काम गर्न नदिएर विघटन गरे हो, त्यो कुरा नभन्ने। यिनै मान्छेहरू हुन् काम गर्न नदिने, त्यो यिनीहरूलाई नचिनाउने। मैले देशलाई अगाडि बढ्न नदिने तत्त्वहरू यिनै हुन्। आफ्ना निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना नातागोताका निम्ति मरिहत्ते गर्ने मान्छे यिनै हुन्। अस्ति बडो मार्मिक ढङ्गले एउटा नेताले भाषण गरे, नातावाद कृपावादको विरोध गर्ने केपी ओली, उसका पो छोराछोरी छैन त, हाम्रा त छोरी छन्, हाम्रा त ज्वाइँ छन्, हामीले त हेर्नुपर्छ, हामीले त उनीहरूको ख्याल राख्नुपर्छ, उनीहरूको साथ पुस्ता बनाउनुपर्छ, उसको पो कोही छैन, ऊ केही गर्दैन, हामीले त हेर्नुपर्छ भनेर कमसेकम खुलेआम त्यति स्वीकारेकोमा धन्यवाद छ। देशका लागि काम गर्ने होइन रहेछ, जनताका लागि काम गर्ने होइन रहेछ। उहाँलाई यस ठाउँसम्म ल्याइ पुर्याउने तमाम ती सहयोगी योद्धाहरू, ती साथीहरू के हालतमा छन्? ती तपाईँका छोराछोरी ठान्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँले जनयुद्ध भनेर होमेका ती साथीहरू, ती शहादत प्राप्त गरेका योद्धाहरू, ती अङ्गभङ्ग भएका मान्छेहरू, तपाईँका आन्दोलन नामका पीडामा परेका मान्छेहरू, तिनका छोराछोरीहरू, ती पनि त कसैका छोराछोरी होलान् नि, ती छोराछोरी ठान्नु पर्थ्यो कि पर्दैन थियो? उहाँले भन्नुभएछ, मेरा त छोरी छन्, मेरा त ज्वाइँ छन्, मैले त हेर्नुपर्छ, म केपी ओली जस्तो होइन। उहाँले भन्नुभएछ, राम्रै गर्नु, खुलस्तै गर्नु। अब उहाँहरूका यस्ता स्वैर कल्पनाका दिनहरू गए। उहाँहरूले आज धेरै ठुला ठुला कुरा गर्नुभयो। एउटा हिन्दी सिरियल आउँथ्यो, मुङ्गेर लाल के रङ्गीन सपने, धेरैले हेर्नु पनि भयो होला। मुङ्गेरी लाल के रङ्गीन सपने हेर्नुभएको छैन भने त्यो अहिले पनि हेर्न पाइन्छ, युट्युबमा खोजेर हेर्नुहोस्। युट्युबमा सर्चमा गएर मुङ्गेरी लाल के रङ्गीन सपने हेर्ने बित्तिकै मुङ्गेरी लाल के रङ्गीन सपनेमा एउटै मुङ्गेरी लाल छ, यहाँ दुई दुईटा मुङ्गेरी लाल छ। फरक त्यति। ती सपना देख्ने अरूका लागि होइन, आफ्ना लागि। मुङ्गेरी लालले पनि अरूका लागि सपना देखेन, आफ्ना लागि देख्थे। अनौठा अनौठा सपना देख्यो मुङ्गेरी लालले, तर अरूका लागि होइन, दुनियाँका लागि होइन, देशका लागि होइन, मानव जातिका लागि होइन, जनताका लागि होइन, आफ्ना लागि देख्यो। हामी एकदमै अनुकूल परिस्थितिमा छौँ। म साथीहरूलाई बताउन चाहन्छु, यसो हुन्छ कि उसो हुन्छ कि, अप्ठ्यारोमा पर्छ कि, आन्दोलन अप्ठ्यारोमा पर्छ कि, यो आन्दोलन कसैले गिफ्ट दिएको आन्दोलन होइन। हामीले रगत बगाएर सिर्जना गरेको आन्दोलन हो, हामीले पसिना बगाएर सिर्जना गरेको आन्दोलन हो। हामी जेल नेल खटेर, पिटाइ खाएर, यातना सहेर, निर्वासनमा गएर, भूमिगत गएर अथवा जागिर खोसाएर, जागिर धरापमा पारेर, पेसा छोडेर, परिवारलाई सम्झाउँदै बुझाउँदै गरेर, कष्टको भुमरीमा छोडेर पनि निर्माण गरेको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कसैले किस्तीमा राखेर गिफ्ट दिएको आन्दोलन होइन जो धरापमा परोस्। यो आन्दोलन कुनै कर्कलाको पानी जस्तो होइन, त्यो यसो हल्लियो हावा चल्यो कि फुत्रुक्क भुइँमा झऱ्यो, त्यस्तो आन्दोलन होइन यो। यो आन्दोलन बलिदानबाट आएको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कुनै धरापमा पर्छ कि भन्ने चिन्तै नलिनुहोस्। यता गए पनि उता गए पनि जे भए पनि यो होला कि त्यो होला कि यस्तो होला कि उस्तो होला कि भन्दै नभन्नुहोस्। अब चुनावको तयारीमा जुट्नुहोस्, चुनावमा जाने मैले भनिरहनु पर्दैन होला।
हामी एउटा इतिहास, नयाँ इतिहासको रचना गर्दैछौँ। आन्दोलन यस्तो पनि हुन्छ, एउटा पार्टीबाट नाम चलेका नेताहरू बाहिरिएर पनि आन्दोलन जस्ताको तस्तै होइन, अरू बढी मजबुत हुन्छ भन्ने कुराको दृष्टान्त दुनियाँलाई हामी देखाउँछौँ। केही नाम चलेका नेताहरू बाहिर हुन्छ। एउटा समय हुन्छ, जमाना हुन्छ, त्यो जमाना बुझ्न सकेन भने, चिन्न सकेन भने, समय परिवर्तन भएको थाहा पाएन भने, आफू आउटडेटेड भएको कुरा मान्छेले बुझेन भने त्यसलाई दशा लाग्छ। आउटडेटेड हुन्छ मान्छे, हरेकको आउटडेटेड हुने समय आउँछ। यी हाम्रा साथीहरू वैचारिक हिसाबले आउटडेटेड भए, उद्देश्यका हिसाबले आउटडेटेड भए, यिनीहरूको चिन्तनको विषय देश रहेन, जनता रहेन, मानव जाति रहेन, हाम्रा जनताले भोगिरहेका समस्या यिनका विषय रहेनन्। त्यसकारण हाम्रो ध्यान जनताले भोगिरहेका समस्याहरूबाट जनतालाई मुक्त गर्नेतिर जानुपर्छ, गएको छ। त्यसै कारण हाम्रो आन्दोलन सफलतापूर्वक अगाडि बढ्छ। उहाँहरूको आन्दोलन समाप्त हुन्छ, किनभने उहाँहरूको विषय नै देश छैन, जनता छैन, जनताले भोगिरहेका समस्याहरू तिनको समाधान छैन। मानव जातिलाई कसरी एउटा शान्तिपूर्ण, सभ्य, सुखी, समृद्ध संसार बनाउने, त्यस कुरामा उहाँहरूको चिन्तन छैन। उहाँहरूले देख्नुभएको छ अहिले। उहाँहरूले मेरा विरुद्ध प्रहार सम्पूर्ण रूपमा केन्द्रित किन गर्नुभएको छ, किन केन्द्रित गर्नुभएको छ तपाईँहरूले बुझ्नुभएको छ। केपी ओली एकजना नभएदेखि अरूलाई कराप कुरूप पार्थ्यौँ भन्ने उहाँहरूलाई लागेको छ। यद्यपि त्यो कुरा साँचो होइन, अरू साथीहरू पनि 101 हुनुहुन्छ, त्यो उहाँहरूले आन्दोलनलाई निमट्न सक्नुहुन्न, तर उहाँहरूलाई लागेको छ। त्यसै कारण केपी ओलीलाई हटाउन पाए, पन्छाउन पाए, केपी ओलीलाई बदनाम गर्न पाए, उसको चरित्र हत्या गर्न पाए, उसलाई जनताबाट अलग गर्न पाए, हामी फेरि आफू जनता अल्मल्याउने जादु त्यो लाउन सक्थ्यौँ भन्ने उहाँहरूलाई छ। मैले उहाँहरूको जादु चिनेको छु, जादु देखाउन खोज्नुभयो भने भनिदिइहाल्छु यो यहाँनिर यसो गर्यो भने। उहाँहरूको कुनै जादु लाग्नेवाला छैन। उहाँहरू बडो टुनामुना गर्न खोज्नुहुन्छ, ती टुनामुना मलाई थाहा छ, म त्यो टुनामुना हुन दिनेवाला छैन। त्यसै कारण उहाँहरू मेरा विरुद्ध केन्द्रित हुनुहुन्छ, यसले स्पष्ट पारिहाल्छ। हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। सरकारले धेरै राम्रा कामहरू गरेको छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँका सहरहरू इतिहासमा कहिल्यै यस्ता थिए पहिले? कहिल्यै इतिहासमै काठमाडौँका सहरहरू यस्ता थिए? यो काठमाडौँका सहरको ब्युटिफिकेसन, बाटाहरूको ब्युटिफिकेसन यस्तो यो पुरा भयो भनेको होइन, सुरुवात हामीले गरेका छौँ र बडो सकारात्मक ढङ्गले सुरु गरेका छौँ। नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ। एयरपोर्ट, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल इतिहासमा कहिल्यै अहिले जस्तो थियो? कहिले पनि थिएन। यति बाटाहरू इतिहासमा कहिल्यै यति छिटो बनेका थिए? मैले तुइन विस्थापनको नारा ल्याएँ पहिलोपल्ट। मैले पुरा कार्यकाल काम गर्न पाइनँ, यसपल्ट तुइन विस्थापित गरियो। तुइन विस्थापित भए, पुल र झोलुङ्गे पुलहरू बने। यस वर्ष मात्रै 400 भन्दा बढी, यस बिचमा भनौँ 400 भन्दा बढी झोलुङ्गे पुलहरू बनेका छन्। यस बिचमा तुइनहरू विस्थापित भएका छन्। तुइन विस्थापित हुनुको अर्थ गाउँमा दुर्गममा बसेका जनतालाई थाहा छ, त्यहाँबाट झरेर आफन्तहरू मर्दा, घाइते हुँदा अथवा तुइनले चेपेर औँला काटिँदा त्यसको पीडा के हुन्छ, त्यो त्यहाँका जनतालाई थाहा छ। त्यो ऐन विस्थापित हुँदा कति फाइदा भयो त्यो जनतालाई थाहा छ। अहिले बाटा कति बनेका छन्? गएको आर्थिक वर्षमा मात्रै 4 महिना, अन्तिमको 4 महिना कोभिडले ठप्प बनाइदियो। बाँकी 8 महिनामा 900 किलोमिटर कालोपत्र गरेका छौँ हामीले। 900 kilometre double lane, 4 lane, 6 लेनका बाटाहरू गएको वर्ष मात्रै हामीले सुरुङ मार्ग सुरु गरेका छौँ। बाटाको हिसाबमा पनि टनेल एरामा देश प्रवेश गरेको छ। उत्तरतिरका बाटाहरू पनि टनेलका बनाउँछौँ, दक्षिणतिरका बाटाहरू पनि टनेल बनाउँछौँ। यो फास्ट ट्र्याकलाई पनि लामा लामा टनेलहरूबाट छिचोल्ने हामीले अब टेन्डर प्रक्रियामा जाँदैछौँ। अरू बाटाहरू पनि धेरै फरक गइरहनु पर्दैन। अब उता नौबिसेतिरबाट सुरु भइसकेको छ टनेल खन्ने काम। केही दिनभित्र सायद आजभोलि सुरु भइसक्यो या हुन्छ। यहाँ थानकोटबाट पनि टनलको काम यताबाट पनि सुरु हुन्छ खन्ने काम। हामी नयाँ युगमा प्रवेश गरेका छौँ। हामीले पुनर्निर्माणका कामहरू गरेका छौँ। पुनर्निर्माणका कामहरू असाधारण गरेका छौँ। यसबीचमा तपाईँहरू हिँड्दा बाटाको दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, सहर घुम्दा हेर्नुहोस्, पुनर्निर्माणका कति काम गरेका छौँ हामीले। आफ्नो संसद भवन थिएन उहिलेको, गद्दी बैठक कि के बैठक भन्ने यहाँ थियो, ग्यालरी बैठक। त्यो ग्यालरी बैठकमा राणाहरूको नाचगान गर्ने बैठक, त्यो हल, त्यसमा संसद चलाउने गर्थ्यो। त्यो भत्कियो, त्यसले पुग्ने पनि भएन। संविधान सभामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्नु पर्यो। यसपल्ट म आएपछि मैले संसद भवन निर्माण सुरु गरेको छु। धरहरा मैले छोडेर जाँदा मैले जे अभियान थालेको थिएँ छोडेर गएँ, फर्केर आउँदा जस्ता तस्तै। अहिले तपाईँहरू धरहरा तयार हुन लागेको धरहरा देख्नुहुन्छ। रानी पोखरी शिलान्यास भइसक्यो। अरू थुप्रै ठाउँहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 7 लाख आवासहरू हामीले हस्तान्तरण गरेका छौँ। र हाम्रो पार्टी आफैमा पार्टी पनि यस्तो पार्टी हो, भुइँचालो जाने बित्तिकै हामीले